Hello guys, welcome back to our channel. I am Maiju Arpana KC. अब उहाँ चाहिँ हाम्रो दिदी रिना केसी, हाम्रो दिदी।
उहाँ रुबिनाको मम्मी। आज कम्पिटिसन गर्ने कोही नभएको भएर म बसेको आज।
र आज हामी
रुबिनाले र आयुषले खाना धेरै खान सक्दैनन्।
र म बिहाइन्ड the scene खिच्दैछु। आज कुन च्यालेन्जमा त आउनु भएको छ र तपाईँहरू?
हामी चाहिँ आज दाल भात, नेपाली दाल भातमा भन्नु पर्यो, दाल भात अनि मासु।
र हाम्रो इन्ग्रिडियन्ट्सहरू हामीले खाजा यो खानामा के के राखेको छौँ त?
खानामा चाहिँ अब प्याज आधी आधी, अनि खुर्सानी तिनवटा, अनि त्यसपछि मासु एक कचौरा, दाल एक कचौरा, अनि दुई कचौरा, अनि साग अचार,
दुई कचौरा। बन्दाकोपी।
अनि बन्दाकोपी, दाल भात त्यहीँ।
अनि मलाई हेर्दै हुनुहुन्छ दुईजना चाहिँ अक्वर्ड पाराले मलाई हेर्दै हुनुहुन्छ पछाडि होइन। र अब कसले जित्नुहुन्छ त्यो चाहिँ अब तपाईँहरूलाई देखाउँछ हामी, अब प्लेटिङ्सहरू देखाउँछौँ होइन।
हजुर हजुर,
अनि कसले जित्यो तपाईँहरूले लास्टमा अब हेरिदिनु होला, कस्तो लाग्यो च्यालेन्ज त्यो पनि कमेन्ट गरिदिनु होला।
यसो कमेन्ट गरिदिनु होला।
सो यो चाहिँ म अब माइजू र मम्मीलाई इक्वल खाना हुन्छ नि बाँड्दैछु। आज खाना मासु भात च्यालेन्ज छ, नेपाली स्टाइल च्यालेन्ज। म चाहिँ इक्वलिटी होइन, इक्वल खाना बाँड्दैछु यहाँ। यो खाना धेरै हुँदैन भनेको त मम्मीलाई पुग्दैन त्यो चाहिँ। सो गाइस, दाल भात तरकारी, अचार, सब्जी कोबी, साग सबै मासु होइन। आज तपाईँहरूले भनेको भएर दाल भात तरकारी रेडी छ र इक्वल डिभाइड गरेको छौँ। हाम्रो के भन्छ त्यसलाई, कन्टेस्टेन्टहरू चाहिँ माइजू हुनुहुन्छ र मेरो मम्मी हुनुहुन्छ। आज चाहिँ कसले जित्नेवाला छ थाहै छैन है गाइस। सो अब हामी सुरु गर्छौँ है यो च्यालेन्जलाई।
So guys, time starts 3, 2, 1, go.
ल अब खाने हो नि दिदी।
छिटो छिटो खानै सबैजना ल।
ल नेपाली खाना खानु पर्यो।
मैले चाहिँ सक्दैन जस्तो लाग्यो त।
खुर्सानी पनि चिटिन्छ है दिदी।
मलाई जबरजस्ती राखेको हुन् है बच्चाहरूले।
दिदीले मलाई साथी दिन बस्नु भयो। हात कामी सबै आफ्नो यहाँ भोग्ने। ए खुर्सानी
प्याज पनि हो।
आज त चिल्ली पनि छ, I love chilli.
हामी चाहिँ बिहाइन्ड the scenes खाँदैछौँ।
यो मासु चाहिँ कति खाने है, कस्तो अड्किनु रहेछ भात खाँदा दिदी।
छोरीले प्याज पनि ठुलै हालिदिएको छ, यत्रो ठुलो। स्पिड बढाउनु पऱ्यो मम्मी, स्पिड।
दाल त थोरै हुन्छ, थोरै हुन्छ भने त दाल त कम हुन्छ।
मान्छेको स्पिडमा त आरामले खाने होइन, यसमा त बेसरी खानु पर्छ छिटो छिटो। भात पनि चपाउनु हुँदैन न, छिटो छिटो खानु न।
भात चपाउनु हुन्न दिदीले,
तपाईँले चाहिँ लिनुहुन्छ, मम्मीले चाहिँ तिनचोटि चपाएर लिनुहुन्छ। मम्मीको पनि बानी उस्तै उस्तै नै, हल्का मात्रै
खोइ नि।
केलाएर खाइरहनु भएको छ मम्मीले, आनन्दले च्यालेन्जमा।
प्याज कति पिरो कि खुर्सानी भन्दा प्याज पिरो। खाएर खाना हातै खाने दिदी।
खाना कस्तो बनेको छ?
दिदीको हातको खाना एकदम मिठो छ। दामी छ है दिदी, मिठो त छ, मिठो छ। अहिले हतारले खानु पर्यो। भान्जी चाहिँ उता साइडमा खाँदैछिन्।
यो प्याज चाहिँ मेरो खाने बानी थिएन, छोरीले गर्दा जबरजस्ती खानु परिरहेको छ।
बाध्यताले खानुपर्छ आज दिदी।
नेपाली स्टाइल, नेपाली नेपाली स्टाइलै हो त प्याज।
पिरो छ है दिदी प्याज।
अनि के त
स्याउ टोकाएको छ कराइ कसरी सिकाउने दिदी, पेट भोलि छ नि। यो खानु सकिन्न आफूलाई। ए जित्नेलाई चाहिँ के केही छ होला नि भान्जी?
जित्नेलाई मेरो तर्फबाट आज नयाँ वर्षको दिन 500 रुपियाँ उपहार।
यहाँ जित्यो भने चाहिँ 500 रुपियाँ उपहार पाइन्छ अरे भान्जी तर्फबाट। दाल थोरै भएको दिदी
दाल थपिदिउँ?
हुन्छ, मलाई नखानु, तपाईँले जति छ त्यति खायो भइहाल्यो नि।
अनि दाल चाहिएन तपाईँलाई सुक्खा त।
सुक्खा नि
मैले एक एक कचौरा थपिदिएँ है त।
मासु हाल्दै सबै।
अचार नि पिरो बनाउनु भएको रहेछ।
पिरो अचार चाहिँ मैले बनाएको फेरि।
चाहिँ जति खाने पिरो नहुने।
दुईजना उस्तै उस्तै हुनुहुन्छ, अलि स्पिड बढाउनु पऱ्यो है। ल उस्तै उस्तै हुनुहुन्छ, खानु भयो ल छिटो छिटो।
बराबर छौँ दिदी र म। मासु सबै सिद्धान्त गर्ने नानी। हड्डी आएर
सबै हड्डी छोडेर सब चिज सिद्धाउनु पर्ने हुन्छ त।
सकिँदैन, सकिन्छ, कोसिस गर्नु,
सकिन्छ। सिद्धिनु लागिसक्यो, छिटो सिद्धाउनु। उस्तै हुन्छ दुवैजना।
कोसिस गर्नु। प्लेट चाहिँ भरिएछ, अब यहाँ सिधाएर देखाउनु पऱ्यो।
खानुहुन्छ त तिन चारचोटि दिनको।
अहिले पनि सकिन्थ्यो।
कम्पिटिसन भएपछि हार मान्ने क्या सबैजना माइजूको अगाडि।
मलाई झन् कस्तो मलाई भन्नु, त्यो कुरा याद गरेर
के कुरा याद गर्नु? के कुरा? अब फेरि माइजू नेगेटिभ कमेन्टको कुरा याद गर्नु होला।
होइन रे, टाउको दुखेछ भनेको।
ए।
त्यही भएर आज चाहिँ भोकै नलागी खाएको। घरको मान्छेमा म एउटा हार्न बाँकी थियो, म पनि बसिहालेँ। हार नमान्नु दिदी, सक्नुहुन्छ, बराबर छ,
खाना ढिलो खानुभयो कि तपाईँले?
बराबर छ। खाना ढिलो खानुभयो, अहिले मासु हजुरको सिद्धि, मेरो बाँकी छ।
अचार एक चम्चा थपिदिने हो कि?
पर्दैन होला है। खाँदा खाँदा निन्द्रा लागिसक्यो दिदी, बेडले बोला खाँदा खाँदा। टन्न कसरी खाने? सक्दिनँ लास्टमा त।
गिभअप गर्न पनि सकिन्छ।
सबभन्दा प्याजै नसकाएँ क्या मैले त।
चपाइहाल्ने हो नि त प्याज त, छुट्टै लास्टमा त्यत्तिकै चपाउनुहुन्छ फेरि।
गाह्रो भयो नि त, अति नै भयो। कता छ हड्डी? हड्डीलाई निकालिहाल्नु भयो पहिला। या त पेटै फुट्ला जस्तो भयो। आयुष फर्स्ट भएछ त। आयुषले सिधा उता हात धुनु गइसक्यो नि, हामीले कतिखेर हातै कामिसक्यो खाँदा खाँदा। अन्त हात पनि सबै सिद्धान्त। तरकारी पहिले खाएर तरकारी केही पनि बचेन नि त भाइ। थप्नु पाउनुहुन्छ।
ओहो, उस्तै उस्तै हुनुहुन्छ। ल मम्मी, स्पिड बढाउन छिटो। के के थप्नु पर्ने हो? थपिदिन्छु म।
तरकारी थप्दै दिदी केही नहोला।
दाल भात मम्मी, ल छिटो, माइजूसँगै हुनुहुन्छ। दालसँग सलक सलक पार्नु, साँच्चीकै हार नमान्नु।
म त सक्दैन,
खान सक्नु पनि नखाने।
रिउटा लागिसक्यो मलाई त।
आखिरमा त्यो सबै सकाउने भएपछि छिटो खाएर सकायो नि त।
आइ भगवान्,
मान्छेलाई हराउने हार मान्ने क्या सबैले।
मरेँ म त। प्याज पनि टोक्नु नि।
हार मान्नु भए रोकिनु।
यति चाहिँ सकिनँ है मैले। अहिले त गमका गम जान्थ्यो त।
अरू अगाडि स्लो खानुभयो।
त्यो अनि
यति भात त मम्मीको लागि केही पनि थिएन त, डबल खानुहुन्थ्यो।
भगवान्, सुत्नु मन लाग्यो त। मेरो प्याजले हार खान्छ कि भात खाए पनि।
उस्तै लेभलमा भएर पनि एक स्टेपले हार्नु मम्मी। मुखो मुखो।
यो हड्डी है। ल खाना चाहिँ फाल्नु हुँदैन, खाना पछि लास्टमा प्याज बाँकी छ।
ल।
म मेरो चाहिँ सिधै है। म नलागे, म त अब सुत्ने आरामले।
सो गाइज, विनर चाहिँ हाम्रो माइजू हुनुभएको छ र मैले भनेअनुसार हाम्रो इनाम चाहिँ आज 500 छ न्यु इयरको लागि।
ए हो,
माइजूले अथवा जसले जिते पनि अब उहाँले अब चाहेको कुरा चाहिँ किन्न पाउनुहुन्छ त्यो क्यासबाट होइन।
ए अब दिदी 500 रुपियाँ लिएर कहाँ जाने होला अब?
आज र अब मम्मीले त्यो गुमाउनु भयो त्यो चान्स 500 रुपियाँ पाउने होइन।
केही छैन, 500 रुपियाँ म आफ्नै पैसा खर्च गरेर सपिङ गर्छु।
हजुर, सो अब यो हाम्रो गिफ्ट ह्यान्डओभर गर्न चाहिँ मेरो प्यारो भाइ आउँदैछ। ल भाइ दिदेऊ त, पहिला स्क्रिनलाई पैसा देखाइदेऊ।
ल भाइ, भाइ उता देखाऊ पहिला मेरो 500 रुपियाँ गिफ्ट।
मुनि तिमी खै तिम्रो टाउको।
उल्टो भयो।
सो 500 ल ह्यान्डओभर गरिदेऊ।
ल ल भाइलाई अनि भाइको दिदीलाई thank you.
भाली।
अनि अब यो 500 रुपियाँ,
5 लाखको चेक हो यो।
यो 500 रुपियाँ लिएर चाहिँ आज म अब न्यु रोडतिर यसो भान्जीको अब केही अब यादगारको लागि यसो केही किन्न जानु पर्ला।
पुरा तिमीलाई बढी भयो भने मलाई पनि किन्ने अलिकति।
एउटा टी सर्ट किन्न पर्ला सस्तो सस्तो 500को भान्जीको गिफ्टको तर्फबाट।
सो तपाईँहरूलाई कस्तो लाग्यो यो च्यालेन्ज, त्यो चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु।
यो
र माइजूले अब क्लोजिङ
हजुर, अनि
पैसा आइरहेको मैले।
गर्नुहुन्छ।
ल
ल तपाईँहरूलाई के भन्नु छ त, कस्तो लाग्यो त च्यालेन्ज?
च्यालेन्ज चाहिँ ल दिदी भन्नु हजुर।
तिमीहरूले नै सक्ने रहेछ, म बसेर काम छैन। म यो बच्चाहरूले गर्ने च्यालेन्जमा बेकार।
तर एकदम धेरै खानुभएको थियो मम्मीले, मैले त्यसको लागि चाहिँ मान्नै पर्छ है।
अँ, एक गाँसले, एक गाँसले। अब मलाई चाहिँ रमाइलो लागिरहेछ अहिले चाहिँ, अब एक थाल भात गएपछि सुत्नु मन लागिरहेछ, त्यही हो।
यहीँ नि दौलिन् फेरि घुम्नु।
ल अब हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अझै कस्तो कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कमेन्टमा भनिदिनु होला। अब दिदीको केही भन्न चाहनुहुन्छ हजुर?
मेरो छोरीको च्यानललाई अलि मजाले सब्सक्राइब गरिदिनु होला, बढाइदिनु होला, के भन्थ्यो होइन, लाइक गरिदिनु
धेरै माया,
त्यही हो।
होला।
धेरै माया गरिदिनु होला। अब हामीले हजुर, अब चाहिँ अब भिडियो क्लोज गर्नुपर्छ, निन्द्रा लागिरहेछ।
अनि लाइक गरिदिने।
अब भन्नु पऱ्यो नि, ल भन बाबु।
खाना खाने बित्तिकै सुत्नु हुँदैन थाहा छ नि, कस्तो निन्द्रा लागेर जतिखेर नि।
भात भात गयो कि दिदी, भातै निन्द्रा।
यो चाहिँ आमाजु र बुहारीको कुरो। अब हामी क्लोजिङ गर्दैछौँ।
ल ल, सो गाइज, अब stay blissful and flawsome.
Bye.
Bye.
Bye.